नेपाल कम्युनिस्ट पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू फेरि एकपटक जंगल जान सक्ने बताएका छन्।
म चाहिँ के ठान्छु भने म फेरि एकचोटि सम्पूर्ण चिज त्याग गरेर जंगल जान पनि सक्छु भन्ने मलाई विश्वास छ। जरुरी परे मलाई पटक्कै गाह्रो लाग्दैन। कतिपयलाई के लाग्छ भने अब यत्रो भइसक्यो, अब के गर्ने, कसरी सकिन्छ भने जस्तो हुन्छ। मलाई चाहिँ साँच्चै हेर्नु होला कमरेडहरू,
कार्ल मार्क्सको 201औं जन्मस्मृतिको अवसरमा राजधानीमा आयोजित समृद्धि र समाजवाद हामी कहाँ छौं शीर्षकको कार्यक्रममा बोल्दै प्रचण्डले बन्दुक बोकेर जंगल जाने कुरा भने गरेका होइनन्। उनी भन्छन्, म के ठान्छु भने सम्पूर्ण चीज त्याग गरेर फेरि एकपटक जंगलमा जानु परे जान सक्छु।
तपाईँहरू साथ त चाहिन्छ, फेरि तपाईँहरूले साथ दिनु भएन भने म एक्लै जोगी भएर त जान्न, त्यो जोगी भएर हुने कुरा पनि छैन। तपाईँहरू साथमा हुनुभयो भने हेर्नु होला, म अर्को एउटा क्लाइमेक्समा यो पार्टी र आन्दोलन लगेर मात्रै माथि जाने विचार छ। घरको सबै चिज त्यागेर, जग्गा बेचेर, गोरु भैँसी बेचेर पार्टीलाई बुझाउन रमाइलो लाग्ने, पार्टीलाई बुझाए बापत बडो गौरव महान काम गरियो भन्ने ठान्ने, रात दिन, अब त्यो बेला त दिउँसो मिटिङ गर्न धेरै गाह्रो हुन्थ्यो, राति राति मिटिङ गर्नुपर्ने, रातभरि रातभरि लगातार कैयौँ रात, उहाँहरू सबै र हामी सबै त्यसका भुक्तभोगी छौँ, कैयौँ रात नसुत्ने, दिनभरि हिँड्ने, दिउँसो एकाध घन्टा कहीँ मौका पायो भने विश्राम गर्ने अनि लगातार चल्ने त्यो जोस, त्यो उत्साह त्यति बेला पञ्चायतको बेलामा थोरै सङ्गठन, थोरै युवाहरू, होल टाइमर पूर्णकालीन कार्यकर्ता भनेको औँला गन्न सकिन्थ्यो, 10-12 जना 15 जना पनि मुस्किलले हुन्थे। कहाँबाट आयो त्यो जोस? विकट विकट ठाउँमा जान रमाइलो लाग्ने, अझ त्यसमा आनन्द अनुभूति हुने, सबभन्दा गरिब बस्तीमा, दलितहरूको बस्तीमा त्यहाँभित्र छिर्दा बडा गौरवको अनुभूति हुने, अन्तर्जातीय विवाह गराइयो भने एउटा कम्युनिस्ट काम गरियो भने जस्तो ठान्ने, सबै चिज त्याग गरेर हिँड्दा आनन्द अनुभूति हुने। हामी त्यसरी हुर्केका मान्छेहरू अहिले हामी लाखौँ पार्टी सदस्य छौँ, राज्य सत्ताको चाहिँ नेतृत्व गर्ने ठाउँमा पनि हामी आइपुगेका छौँ। तर हामीमा त्यो हिजोको त्यो स्पिरिट, उत्साह र त्यो त्याग, तपस्या, बलिदान, निष्ठा कति छ भनेर फर्केर हेर्दा बडो चाहिँ विचित्र लाग्छ। कमरेडहरू, हामी गई कता राखेका छौँ भन्ने एउटा गम्भीर प्रश्न यहाँनिर खडा हुन्छ। हामी थोरै मान्छेहरू हुँदा, सानो जनआधार हुँदा संसारै जितिन्छ भन्ने आत्मविश्वास र मनोबल अहिले सबै हुँदा केही पनि सकिँदैन क्यारे भने जस्तो किन भएको छ? हामी थोरै हुँदा हामी लाखौँ करोडौँ र अरबौँ जनताका नेता हौँ, प्रतिनिधि हौँ भने जस्तो गर्वका साथ हिँडिन्थ्यो। अहिले चाहिँ एक्लै एक्लै भए जस्तो क्या, पार्टी यत्रो विशाल छ, तपाईँ हामी सबै एक्लै एक्लै छौँ क्यारे, साथीविहीन जस्तो। हिजो पश्चिमबाट या पूर्वबाट एउटा कमरेड आयो र हात मिलाउँदा जो चाहिँ अनुभूतिको तीव्रता हुन्थ्यो, जो संवेदना पैदा हुन्थ्यो, जुन हार्दिकता थियो, अहिले साथीहरू देख्दा एकअर्कामा रिस उठे जस्तो, देख्न नपरे नै हुन्थ्यो जस्तो, बोल्न नपरे नै हुन्छ जस्तो, किन भएको छ यो? हिजो हामी, म त अझ पछि जनयुद्ध गर्दा कहिले जङ्गलमा सुतियो, कहिले कहाँ, त्यति बेला जङ्गल जस्तो लाग्दैन थियो। जनताको बिचमा, कार्यकर्ताको बिचमा, सबैको प्रेम, सबैको विश्वास, भरोसाको बिचमा भए जस्तो लाग्थ्यो र एक्लै हुँदा पनि लाखौँ करोडौँ मान्छेको बिचमा भए जस्तो अनुभूति हुन्थ्यो। अहिले यहाँ लाखौँको बिचमा काठमाडौँ आउँदा जङ्गलमा आए जस्तो लाग्न थाल्यो, कोही पनि आफ्नो होइन कि जस्तो, आफू पनि कसैको पनि होइन कि जस्तो, यो एक्लै हुन थाल्यो, यो के भयो हो?
विचित्र छैन त कमरेडहरू, विचार गर्नुहोस् त, यो बडा विचित्र के भयो? हिजोको जस्तो हाम्रो विचार, हिजोको जस्तो हाम्रो स्पिरिट, हिजोको जस्तो त्याग तपस्या बलिदान गर्दा आनन्द आउने, आराम लिन आनन्द होइन, आराम गरियो भने त हराम भइयो कि भने जस्तो लाग्थ्यो। त्यो आनन्द आउने हो भने त अहिले हामी झन्डै 6-7 लाख पार्टी मेम्बर जुरुक्कै उठ्ने हो भने त यी दलाल पुँजीपति यी सबै नोकरशाहहरूलाई लखेट्न सकिने तागत छ नि हामीसँग। केही महिनाभित्र अभियान चलाएर देशभरि जाने हो भने त हामीले त के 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 गर्न सक्नु पर्ने, तर अब नसकिने जस्ता क्या हामी सबै खै के हो के हो भने जस्तो क्या, हिम्मत हारे जस्तो, उत्साह मरे जस्तो किन भइयो सवाल यहाँनिर हो भन्ने लागेको छ कमरेडहरू। यहाँ अब हामीले कार्ल मार्क्सलाई सम्झिँदा विधिमा चल्ने पार्टी बनाउने श्रमजीवी जनताको एउटा विशाल फौजको रूपमा, त्यो फौज भन्दा फेरि जनयुद्ध गर्न खोज्यो भने नलगाउनु होला है अर्थ। र जहिले पनि त्यो पोखरीको पानी भत्काइदिने, धेरै पोखरी छन् ती धेरै पोखरीको पानी भत्काएर एउटा खोलो गडगडाएर चाहिँ अगाडि बढ्ने खोलो जस्तो गरी बगाउन मन लाग्छ मलाई चाहिँ।
के प्रचण्ड फेरि जंगल जान्छन् होला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।